कमरेड केशव रावलले जुन यात्रा गर्ने अठोट गर्नुभयो त्यो अत्यन्तै प्रशंसनीय छ। किनभने रुकुमबाट काठमाडौँसम्म लगातार पैदल यात्रा गर्नु सजिलो कुरा होइन। जब आँट गरिन्छ भने त्यसलाई सफल बनाइ छाड्नुपर्छ। उहाँले आफ्नो मन्तव्यको क्रममा भन्नुभयो, अनेकौं बाधाहरू आउलान् भन्ने लागेको थियो, अनेकौं प्रतिकूलताहरूको सामना गर्नु पर्ला भन्ने लागेको थियो, राजनीतिक विरोधहरूको एकातर्फ राजनीतिक विरोधको अवस्था, अर्कोतर्फ वातावरणको प्रतिकूलताको अवस्था, त्यसो शरीरको अवस्थाको अर्को पक्ष। दुरुस्तै हुनुहुन्छ होइन? यो तीनटै चुनौतीलाई सामना गरेर जसरी उहाँ बुलन्दीका साथ यहाँ आइपुग्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ। तपाईँले सिङ्गो नेपाली जनताको भावनालाई समेटेर यो नेपालमा अब नेपाली कम्युनिस्ट पार्टीको विकल्प छैन, देशमा एकतालाई बलियो बनाउनु छ भने, शान्ति र समृद्धिको दिशामा अगाडि बढ्नु छ भने, राजनीतिमा देखा परेका विकृतिहरूलाई अन्त्य गर्नु छ भने, समाजमा देखा परेका विसङ्गतिहरूलाई समाप्त पार्नु छ भने, आम नेपाली जनताको बीचमा एकताको, आपसी सद्भावको सन्देश सम्प्रेषण गर्नु छ भने त्यसको निम्ति नेपाली कम्युनिस्ट पार्टीले जुन विचार अगाडि सारेको छ, सिद्धान्त अगाडि सारेको छ, कार्यक्रम अगाडि सारेको छ, समाजवादी क्रान्तिको कार्यक्रम, यो कार्यक्रमलाई आत्मसात गर्ने बाहेक अरू कुनै विकल्प छैन। यस अर्थमा पनि जसरी ठाउँ ठाउँका जनताले उहाँलाई अत्यन्तै उत्साहपूर्ण ढङ्गबाट स्वागत गरेका छन्, सम्मान पनि गरेका छन्, यसले हामी सबैलाई उत्साहित बनाएको छ। हुन त हामी दिनदिनै उत्साहका सन्देशहरू देखिरहेका छौँ। घटनाले हाम्रो मनोबललाई बुलन्द गरिरहेको छ, सकारात्मक प्रभाव परिरहेको छ। प्रभावित भएर नेपाली कम्युनिस्ट भई पनि रहेका छन्। यस अर्थमा पनि यो क्रमलाई अघि बढाउनका लागि तपाईँको यो यात्राले समेत थप बल प्रदान गरेको मैले ठानेको छु। यसको सन्देश मेचीदेखि महाकालीसम्म पुग्नु पर्दछ। यसको सन्देश देशभित्र र प्रवासमा पनि पुग्नु पर्दछ। नेपाली युवाहरू, कति भयो तपाईँको उमेर
37 वर्ष।
भन्दाखेरि युवाभित्र पर्नुभयो उहाँ, जेनजी भन्दा थोरै माथि, नवयुवा होइन, युवा नै पर्नु, 40 भन्दा मुनिको युवा। त त्यो उहाँले दुइटैको भावनालाई समेट्नु भएको छ, युवाको भावनालाई, नवयुवाको भावनालाई। युवा नवयुवाको भावना मात्र होइन, यो जेनजीका पनि अनेक प्रकारहरू छन्, थरी थरी खानाको प्रकार परिकार जस्तै ABCDE भने जस्तै मलाई त याद पनि हुँदैन त्यो, यक्स भन्छन्, के भन्छन्, के भन्छन्, के भन्छन्। त जेसुकै भनेको भए तापनि सबै वर्ग र तहका जनताहरू, सबै उमेर समूहका जनताहरूको आशा भरोसाको केन्द्र यही पार्टी नेपाली कम्युनिस्ट पार्टी हो भन्ने सन्देश सम्प्रेषण भएको छ। यस अर्थमा तपाईँले त्यसको साथसाथै त्यहाँ त्यो जिल्लामा, रुकुम जिल्लामा कतै प्रतिकूल प्रभाव पर्यो कि, मानिसहरूलाई त्यस्तो लागेको छ कि, भन्ने कुरालाई पनि एक किसिमले प्रष्ट पार्नका लागि तपाईले यहाँ सन्देश पनि बताउनु भयो कि तत्कालीन समयमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रभित्र देखा परेको अन्तर्विरोधभित्रका एउटा पक्ष भनौँ, तत्कालीन समयमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीभित्र देखा परेको अन्तर्विरोधको सन्दर्भको कुरा गरौँ, ती पनि थिए, एकता विरोधीहरू पनि थिए। ती एकता विरोधीहरूले अनेकौं बाधा व्यवधानहरू कतिपय मान्छेलाई त्यस्तो पर्न पनि थालेको थियो। र अहिले जसरी तपाईँले बताउनुभयो रुकुमको अवस्था त्यस्तो होइन, चाहे रुकुम पश्चिम होस्, चाहे त्यो लुम्बिनी प्रदेश होस्, चाहे त्यो कर्णाली प्रदेश होस्, चाहे बाटामा पर्ने प्रदेशहरू हुन्, चाहे सिङ्गो देश नै हो। यसरी यो पार्टीको कुनै विकल्प छैन, यो एकताको कुनै विकल्प छैन। र त्यसको प्रतीकको रूपमा एउटा नयाँ यात्रा सुरु गर्नुभएका कमरेड प्रचण्डलाई त्यही ठाउँको उम्मेदवारको रूपमा तपाईँले निमन्त्रणा पनि लिएर आउनुभएको रहेछ, भएको छैन होला। भनेपछि त्यो एउटा राम्रो कुरा पनि हो। त्यहाँका जनतालाई हामीले धन्यवाद दिनुपर्छ। त्यहाँ र त्यो जनताको त्यो भावनाको हामीले उच्च मूल्याङ्कन पनि गर्नुपर्छ, प्रशंसा पनि गर्नुपर्छ। र यस अर्थमाथि सबै भावनालाई तपाईँले जसरी सम्प्रेषण गर्नुभएको छ त्यस निम्ति हाम्रो कमरेड राहुललाई विशेष विशेष धन्यवाद दिँदै तपाईँको यो यात्राबाट अरूले पनि प्रेरणा प्राप्त गरून् भन्दै तपाईँलाई फेरि धेरै धन्यवाद छ।